हाम्रो यहाँ भएको विद्यमान कर्मचारी विनियोगको कारणले गर्दाखेरि 30 वर्ष र 58 वर्षको चाहिँ के छ भन्दाखेरि नियमले गर्दाखेरि एउटा पिँढी चाहिँ बाहिर जाने र अर्को नयाँ पिँढी चाहिँ भित्रिने क्रममा चाहिँ के छ भने आइपुग्यो। नयाँ कर्मचारीहरू सँगसँगै भर्नाहरू चाहिँ भएर हामीले चाहिँ लाने क्रममा गर्दाखेरि जनशक्तिमा पनि के छ भने अलिक यङ एनर्जेटिक डाइनामिक खालको जनशक्तिहरू भित्रिने स्थितिहरू बन्यो। र यसले गर्दाखेरि निश्चित रूपमा के देखियो भन्दाखेरि प्रोडक्टिभिटीमा होइन, जुन हामी उत्पादकत्व भन्छौँ त्यो उत्पादकत्वमा के छ भने त्यसले चाहिँ एउटा वृद्धि गर्ने काम गर्यो, जसले गर्दाखेरि के छ भने थोरै सङ्ख्याबाट पनि के छ धेरै आउटपुटहरू निस्कन खालको एउटा वातावरणहरू त्यो खालको स्थितिहरू बन्यो। होइन, जति हामीले राम्रा व्यापारिक घरनाहरू कहलिएका छन् ती घरनाहरू चाहिँ के छ भने हामीसँग थिएनन्। त्यो कुरालाई हामीले चाहिँ एउटा लिस्ट आउट गरेर के छ भने त्यो ठाउँमा हामी पुग्ने भन्ने हिसाबले हामीले कर्पोरेट हाउसहरू र ती ठाउँहरूमा हामीले एउटा चाहिँ के छ सम्पर्कबाट ती ठाउँहरूमा हाम्रो लगानी वृद्धि गर्यो एउटा कुरो। अनि अर्को कुरो हाम्रो हाइड्रोकै सेक्टरमा पनि के थियो भने हामी अलिकति कमै थियौँ र हाइड्रोमा धेरै जाने सम्भावनाहरू थियो। त्यसले गर्दा हाइड्रोको सेक्टरमा हामीले के छ भनेदेखि लगानीलाई चाहिँ राम्रो ढङ्गले बढायौँ। देशव्यापी रूपमा चाहिँ हाम्रो शाखा सञ्जाल रहेको हुनाले हामीले के गर्यौँ भन्दाखेरि हाम्रो कर्जाको जुन अथोरिटीहरू छ त्यो अथोरिटीहरू पनि के छ भने तल पनि हामीले डेलिगेट गऱ्यौँ र एसएमई लोनलाई पनि के छ भनेदेखि हामीले चाहिँ एकदमै जोड दिएको स्थितिहरू बन्यो। बजारमा हाम्रो चाहिँ इन्ट्रेस्ट रेट चाहिँ एकदम कम्पिटेटिभ थियो। अनि हो यो खालको चाहिँ के छ भने बेनिफिट लिनको निमित्त के छ भने कतिपय ठाउँको कतिपय ब्याङ्कहरू के छ भने कर्जालाई हामीले स्वापिङ गर्ने काम पनि गऱ्यौँ। जस्तो एसएमई हाम्रो 60% चाहिँ एसएमई लोनमा छ। हाम्रो एसएमई कर्जा चाहिँ मेरो विचारले ब्याङ्कको सबैभन्दा सुरक्षित, भरपर्दो र दिगो हुने कर्जा पनि हो, होइन। र एकदम यसमा चाहिँ के छ भने रिस्क चाहिँ के छ भने एकदमै कम भएको क्षेत्र पनि हो कर्जाहरू तुलनात्मक रूपले, होइन। अब यसमा के छ भने धेरै कर्जाहरू हुने हुनाले यसको अनुगमनमा, यसमा व्यवस्थापनमा, यसमा जनशक्ति लाग्ने कुराहरूको एउटा खालको चाहिँ पाटो चाहिँ छ। तर यदि समग्र रूपमा रिटर्नको हिसाबले हेर्ने हो भने र यसलाई रिस्कको हिसाबले हेर्ने हो भने एसएमई क्षेत्र चाहिँ के छ भन्दाखेरि राम्रो क्षेत्र चाहिँ मलाई लाग्छ त्यस्तो। अहिले पनि हाम्रो एनपिए 4.8को स्थितिमा छ। अहिले बजारको तुलनामा यो अलि बढी नै हो। बिचमा घटेर 2.6को समेत अवस्थामा 2 वर्ष अगाडि आएको थियो। फेरि हामीले एनआइडिसी मर्जर गऱ्यौँ। एनआइडिसी मर्जर गरिसकेपछि त्यहाँबाट पनि जुन भएको खराब कर्जाहरूको झन्डै 1.25% होला त्यो कर्जाहरू चाहिँ के छ भने हामीसँग चाहिँ यता आयो। त्यसले पनि के छ भन्दाखेरि हाम्रो अलिकति एनपिए बढाउनलाई उ गरेको छ। मलाई अलिकति चाहिँ असन्तोष लागेको विषय भनेको र मैले एकदमै गर्वको साथ भन्न नसक्ने विषय भनेको यो एनपिएको जुन खालको चाहिँ अहिलेको जुन फिगर छ त्यो फिगर नै हो भन्ने खालको कुरो मलाई पनि लागेको छ। अनि किनभनेदेखि अहिलेको जुन हाम्रो नेपाली मार्केट छ, नेपाली मार्केटमा त्यस्तै 3 वा 2.5% यस्तो चाहिँ के छ भने एभरेजमा चाहिँ के छ भने एनपिए भएको स्थितिहरू छन्। हामी त्यो एभरेजभन्दा अलिकति माथि भएको स्थिति छन्। त्यसका हाम्रो विभिन्न पृष्ठभूमिहरू छन्, विभिन्न कारणहरू छन्। तर पनि एनपिए म्यानेजमेन्ट चाहिँ अहिले हाम्रो प्रमुख काम आजको दिनमा जस्तो विभिन्न समयमा विभिन्न कामको प्राथमिकता पाउँछ, त्यसमा चाहिँ के छ भनेदेखि अहिले हामीले चाहिँ गरेको सबैभन्दा फोकस चाहिँ के छ भने एनपिए म्यानेजमेन्टकै कुराहरू हुन्। हिजोको दिनमा हाम्रो चाहिँ के छ भने निक्षेपको ब्याजदरहरू चाहिँ कम हुने र कर्जाको ब्याजदर चाहिँ के छ भने बजारको समान हुने खालको स्थितिहरू थियो। त्यसले गर्दाखेरि त्यहाँनिर एउटा चाहिँ ठुलो खालको चाहिँ ग्याप, मतलब ग्याप पनि थियो र सजिलो पनि थियो, होइन, जसले प्रफिटलाई चाहिँ के छ भने सिधै उ गर्न सक्थ्यो। अब अहिले त दुई तिनवटा कुराहरू हामीले हेर्न पनि पर्ने हुन्छ। एउटा त नेपाल राष्ट्र ब्याङ्कको नीतिगत व्यवस्था अनुसार स्प्रेड दरको जुन कुरा छ र अब असारसम्म हामी जुन 4.4% जानुपर्छ त्यो कुरालाई पनि हामीले हेर्नुपर्ने कुराहरू छन्। त्यसले गर्दाखेरि हामीले त्यो कुराहरू हेर्दाखेरि अहिले हामीले के स्ट्राटेजी अप्नायौँ भन्दाखेरि अब हामीले चाहिँ के छ भने निक्षेपकर्ताहरूलाई होइन, निक्षेप राखे बापतको रिटर्न चाहिँ के छ भने बजार योग्य दिनुपर्छ भन्ने कुरामा हामीले त्यो नीतिगत व्यवस्था गरेर अहिले हाम्रो ब्याजदर बजार प्रतिशत छ, होइन, सामान्य बचतकै ब्याजदर 4% र विशेष बचत हामी 6% दिन्छौँ। र जसरी चाहिँ के छ भनेदेखि मुद्दतीमा जुन 9.25देखि 9.75 कुरा छ त्यसमा हामी दिइरहेको स्थिति छ। कुनै एउटा वर्ष अथवा एक पटक कुनै चिजहरू भएर हुँदैन, त्यो कुरालाई निरन्तरता दिनुपर्छ भन्ने कुराहरू एकदमै निश्चित छ। अब हामीले यसलाई सुनिश्चितता दिने भन्ने तिन चारवटा आधारहरू हामीले तय गरेका छौँ। एउटा कुरो के छ भन्दाखेरि अहिले जुन चाहिँ केन्द्रीय ब्याङ्क अथवा नेपाल राष्ट्र ब्याङ्कको जुन नियमन सुपरिवेक्षणका कुराहरू छन् त्यसले गर्दाखेरि त्यो खालको नियन्त्रण प्रणाली, त्यो खालको सुपरिवेक्षण र त्यो खालको अनुगमन र नियमनले गर्दाखेरि के छ भन्दाखेरि अब ब्याङ्किङ सेक्टर के छ भने हिजोको जस्तो त्यो लिगबाट बाहिर जाने अथवादेखि त्यो एकदमै अनड्यु खालको चाहिँ एक्टिभिटिजहरू गर्ने चान्सेसहरू एकदमै कमी भएको छ। त्यसले एउटा सुनिश्चितता पैदा गरेको चाहिँ एक, होइन। दोस्रो कुरो हामी आफैले पनि के छ भने नीतिगत रूपमा पोलिसी, प्रोसिड्योर र गाइडलाइन्सहरू जुन हामीले बनाएका छौँ त्यसलाई पनि के छ भने त्यस्ता कुराहरूलाई निरुत्साहित गर्ने र त्यस्तो कुराहरू हुन नदिने र यो डेभिएट नहोस् भन्ने खालको पोलिसी प्रोसिडर गाइडलाइन्सलाई हामीले बनाएको स्थितिहरू छ। कल्चरली पनि हामीले प्रतिस्पर्धा गरेर बढी कमाएर चाहिँ के छ डिभिडेन्ड दिने र बोनस खाने भन्ने खालको स्थितिमा हामीहरू छौँ। होइन, कल्चरली त्यो कुरा भएन भनेदेखि ब्याङ्कले जतिसुकै कमाओस् तर त्यो मतलब छैन, तर आफ्नो भन्ने खालको जुन खालको निजी खालको विगतमा केही कुराहरू देखिए नि, घटनाहरू घटे नि, त्यो कुराबाट के छ भने मलाई लाग्छ हाम्रो एउटा कल्चरली त्यो कुरालाई हामीले परिवर्तन गरेको मोडमा पनि छौँ। हाम्रो जुन एक्सपर्टिज छ कर्जादेखि विभिन्न लगानीका कुराहरूमा त्यो कुरा प्रयोग गर्न सकिन्छ भन्ने हिसाबले यसलाई चाहिँ म के देख्छु भनेदेखि यसलाई दिगो रूपमा अब चाहिँ के छ भने त्यस्तो खालको विगतको इतिहास नदोहोरिने ढङ्गले हामी अझै यसलाई चाहिँ उज्यालो भविष्यतर्फ लान सक्छौँ जस्तो लाग्छ मलाई। अब हामी चाहिँ के छ भने सरकारी ब्याङ्क भएको नाताले होइन, यसलाई हेर्ने निकायहरू, सर्भिलेन्स गर्ने निकायहरू चाहिँ के छ भने नेपाल राष्ट्र ब्याङ्क बाहेक पनि हाम्रा धेरै खालका निकायहरूमा हामी जवाबदेहिताहरू छन्। त्यो जवाबदेहिताको कारणले गर्दाखेरि हाम्रो अलिकति टाइट खालको नियमहरू हुने, अलिकति प्रोसिजर नपुगिकन के छ भनेदेखि हामीले चाहिँ त्यो कामहरू अगाडि नबढ्ने, जसले गर्दा त डिसिजनमा चाहिँ डिले हुने कुराहरू भयो नि त, अलिकति लामो हुने कुराहरू भयो, अलिकति मान्छेले झन्झट बनाउनु मान्ने खालको कुराहरू भयो, यस्तो खालको कुराहरू केही कुराहरू हाम्रो हुन सक्छन् अथवा छन्। यो कुरामा म पनि एग्री गर्छु। अघिल्लो वर्ष र यो वर्ष एउटा नारा क्वाइन गरेको छु कि अघिल्लो वर्ष हामीले के भन्यौँ भने स्मार्ट आरबिबी क्लिन आरबिबी भन्यौँ। यो वर्ष चाहिँ हामीले के भन्यौँ भने clean and smart RBB with consolidation भनेर भन्यौँ होइन। यो प्रतिस्पर्धाकै लागि मैले भनिरहेको छु। हामीले एउटा चाहिँ मैले चाहिँ भन्नु अझै गरेर विशेष गरेर मेरो चाहिँ भिजन के हो भन्दाखेरि सरकारी संस्था, सरकारी ब्याङ्क अरू भनिसकेपछि एक किसिमको एउटा चाहिँ के छ भने नकारात्मक खालको चाहिँ के छ भने टिप्पणी छवि छ होइन। त्यो भनेको प्रतिस्पर्धी बन्न सक्दैन, प्रफिट मेकिङ हुन सक्दैन होइन, त्यहाँ काम चाहिँ ढिला सुस्ती हुन्छ, ब्युरोक्रेटिक प्रणालीहरू बढी छ होइन, त्यो अफिसहरू चाहिँ फोहोर मैला हुन्छ, अनि कर्मचारीहरू पनि के छ भन्दाखेरि अलिकति के छ भन्दाखेरि ग्राहक मैत्री हुँदैनन् होइन, यो खालको कुराहरू हुँदैनन् र त्यहाँको प्रविधिहरू पनि के छ भनेदेखि अलि पुरानो खालको प्रविधि वा प्रविधियुक्त हुँदैनन् भन्ने खालको एउटा खालको जुन खालको पर्सेप्सन छ त्यो पर्सेप्सनहरू हिजोको दिनदेखि नै रहँदै आइरहेको पर्सेप्सनहरू हुन् र त्यो पर्सेप्सनमा के छ अहिले पनि के छ भने कतिपय पर्सेप्सन बाँकी नै छन् र कतिपय कुरामा सत्यता पनि छन् फेरि होइन, यसमा नकार्न सकिने स्थिति पनि छैन। हो, त्यसो भएको हुनाले हामीले के भन्यौँ भन्दाखेरि हामीले के छ भन्दाखेरि अहिले जुन ढङ्गले हामी राष्ट्रिय वाणिज्य ब्याङ्कलाई अगाडि बढाइरहेको छौँ यो बेला चाहिँ के छ भने ब्याङ्कले चाहिँ के छ भने यी कुराहरूलाई ध्यानमा दिएर हामी चाहिँ हाम्रो यो इमेज चेन्जै गर्ने चाहिँ अभियानमा लाग्नुपर्छ है होइन। हाम्रो के छ भने यो जुन अघि मैले भनेको नकारात्मक 5-7 वटा कुरा यो कुराबाट हामी चाहिँ अगाडि जानुपर्छ है, किनभने यो समय पनि के छ भने त्यो खालको हामीलाई साथ दिइरहेको समयहरू छन् है होइन। हामीले रिसर्चरलाई भरपुर प्रयोग गरेर चाहिँ के छ भने हामीले चाहिँ एउटा प्रफिट कमाइरहेको स्थितिहरू छन् होइन। जस्तो अहिले त हामी सरकारलाई डिभिडेन्डै दिने स्थितिमा पुग्यौँ होइन, हाइएस्ट ट्याक्स पेयरबाट चाहिँ हामी अगाडि बढिरहेको स्थितिहरू पनि छ होइन। देशकै ब्याङ्किङ क्षेत्रमा हामीले अब सर्वप्रथम चाहिँ हामी 77वटा जिल्लामा पुग्ने ब्याङ्कहरू बन्यौँ होइन। हामी सबैभन्दा बढी ग्राहक 32 लाख ग्राहक चाहिँ के छ भने लिएर चाहिँ हामी बसेको ब्याङ्क हो होइन। अनि सबैभन्दा के अरे बेस रेट कम चाहिँ के छ भनेदेखि 6.8% मात्रै चाहिँ के अरे बेस रेट भएको, सबैभन्दा कम बेस रेट भएको ब्याङ्कहरू। यो खालको चाहिँ जुन खालको हाम्रो स्ट्रेन्थ र सकारात्मक कुराहरू छ, अब त्यसपछि हाम्रो यो कुराहरू के केमा रिफ्लेक्ट हुनु पऱ्यो भन्दाखेरि हाम्रो सर्भिसमा रिफ्लेक्ट हुनु पऱ्यो, हाम्रो प्रोडक्टमा रिफ्लेक्ट हुनु पऱ्यो होइन, अरू हाम्रो अफिसरमा रिफ्लेक्ट हुनु पऱ्यो, हाम्रो टेक्नोलोजीमा रिफ्लेक्ट हुनु पऱ्यो, यावत कुरामा चाहिँ के छ भने यो कुराहरू रिफ्लेक्ट हुनुपर्छ भन्ने हिसाबले हामीले चाहिँ के छ भने यसलाई क्वाइन गऱ्यौँ। त्यसो भइसकेपछि के छ भने यो खालको सुधारको कुराहरूलाई हामीले एकदम व्यापक रूपले लगाएका छौँ। अनि स्मार्ट भनेर चाहिँ हामीले जुन भनिरहेको छौँ, हाम्रो चाहिँ के छ भने यो जुन जनशक्ति छ यो जनशक्तिले चाहिँ स्मार्ट सेवा दिनु पऱ्यो, स्मार्टनेस देखाउनु पऱ्यो र हाम्रो टेक्नोलोजीलाई पनि त्यही अनुरूप चाहिँ गर्नु पऱ्यो भने अहिले हामी भइरहेको टेक्नोलोजीलाई पनि हामी परिवर्तन गर्ने प्रोग्राममा बसिरहेका छौँ। सरकारी हौँ तर पनि हामी निजी क्षेत्र वा संयुक्त ब्याङ्कसँग चाहिँ प्रतिस्पर्धा गर्न सक्छौँ है, हामी सक्षम छौँ। सरकारको ब्याकअप छ, रिसोर्सेस छ, तर तपाईँ त्यति गर्न सक्नुहुन्न भनेदेखि त त्यो भएन नि त। हो, यो कुरो चाहिँ के छ भने अहिले हामी साबित गर्न चाहिरहेको छौँ कि मभन्दा अगाडिको साथीहरू होइन, उहाँहरूलाई पनि मैले सम्झिनै पर्छ, धन्यवाद दिनै पर्छ। तर मैले आइरहेकोबाट यहाँ आइपुग्दाखेरि चाहिँ मैले के छ भन्दाखेरि एउटा फरक मलाई लागेको छ, राष्ट्रिय वाणिज्य ब्याङ्क चाहिँ एउटा चाहिँ औसत खालको ब्याङ्क हो भन्ने खालको एउटा मात्रै कन्सेप्ट थियो होइन। म आउँदाखेरि पनि औसत खालको कन्सेप्ट मलाई पनि त्यस्तै त्यस्तै लाग्थ्यो, औसत खालको के तल पनि होइन धेरै माथि टपमा पनि होइन भन्ने खालको जस्तो खालको एउटा चाहिँ औसत खालको ब्याङ्कको रूपमा चाहिँ हामी बुझ्ने गर्थ्यौँ, सम्झिने गर्थ्यौँ, मान्छेले पनि त्यसरी नै हेर्ने गर्थ्यो। मलाई लाग्छ अहिले यो 4 वर्षमा आउँदै होइन राष्ट्रिय वाणिज्य ब्याङ्क त सरकारी ब्याङ्क भने के हो यो त? यो त के छ एकदमै के अरे ऊ छ एकदम प्रसिद्ध होइन। यो जस्तो यो त के छ नेटवर्कमा पनि त्यत्रो ठुलो छ होइन, यसको डिपोजिट पनि त्यत्रो छ होइन, रिटर्न अफ इक्विटीमा पनि सबैभन्दा हाइएस्ट छ, बेस्ट रेट पनि सबैभन्दा लोएस्ट छ, सबैभन्दा प्रफिट कमाएको छ यो छ होइन। र यो चाहिँ के छ भन्दा एकदमैसँगले चाहिँ के छ भने आक्रामक छ भन्ने ढङ्गको एउटा के छ भने यो त के हो, त फर्स्ट ब्याङ्कै हो कि अथवा फर्स्ट हुन्छ वा फर्स्ट यस्तो भन्ने खालको एउटा त्यो एउटा चाहिँ के छ भनेदेखि एउटा मध्यम खालको भनौँ न, एभरेज खालको ब्याङ्कबाट चाहिँ के छ भने त्यो ठाउँमा पुगेको अनुभव चाहिँ म गर्छु। अहिलेको यो फर्स्ट क्वार्टरमा सबै ब्याङ्कहरू के छ भने पहिलेको तुलनामा केही घटेको स्थिति छ, हाम्रो पनि केही घटेको स्थिति नै हो। त्यसो अघि भने निक्षेपको ब्याज दरका कुराहरू, स्प्रेड रेटका कुराहरू, यी आदि खालको कुराहरू पनि छन् होइन, त्यो घटेको स्थिति छ। तर पनि एउटा कुरो चाहिँ के हो भने प्रथम त्रैमासिकमा हामीले के छ भनेदेखि फेरि पनि के अरे पहिलो नै भएको छ। अहिले नयाँ वर्ष लागेको प्रथम त्रैमासिकको रिजल्ट अस्ति जुन भयो त्यसमा पनि हामी पहिलो नै भएको छौँ। अब दोस्रो त्रैमासको अब के छ केही ब्याङ्कहरूले प्रकाश गरे, हामी पनि प्रकाश गर्ने क्रममा छौँ। त्यसले गर्दाखेरि मलाई लाग्छ दोस्रोमा पनि त्यो हाम्रो पहिलो जुन स्थान छ त्यो स्थान चाहिँ कायम हुन्छ जस्तो लाग्छ। र आगामी वर्ष पनि के छ भनेदेखि जुन खालको हाम्रो चाहिँ बिजनेसको जुन खालको छ त्यसले गर्दाखेरि हाम्रो स्थिति यस्तै कायम, पहिलो नै कायम रहन्छ भनेर मलाई अपेक्षा गर्छु।